कास्कीको लेखनाथमा सम्पन्न गायन तथा नृत्य प्रतियोगिता कास्की आइडल’२०८२ को गायनतर्फको उपाधि रोजिता घताने र नृत्यतर्फको उपाधि शिखा पुनले जितेका छन्। रूपा वाङ्मय प्रतिष्ठान र गीतकार प्रतिष्ठान नेपालको संयुक्त आयोजनामा पौष 27 गते सम्पन्न प्रतियोगितामा दुवै विधामा उत्कृष्ट घोषित भएका हुन्। गायनतर्फ Sushant Bhandari first runner up र Sabina Pariyar second runner up भएका थिए भने सन्तोष परियार र विशाल पाण्डेले सान्त्वना पुरस्कार प्राप्त गरे। नृत्यतर्फ Christina GC first runner up, Akirsa Pokharel second runner up तथा लोजिना पटेल र रिदम लिम्बू सान्त्वना पुरस्कारका लागि छनौट भए। उपाधि विजेतालाई जनही 50,000 रुपैयाँ नगद, ट्रफी र प्रमाणपत्र प्रदान गरिएको थियो। फर्स्ट रनर अपले 30,000 रुपैयाँ नगदसहित ट्रफी र प्रमाणपत्र तथा सेकेन्ड रनर अपले 10,000 रुपैयाँ नगद, ट्रफी र प्रमाणपत्र प्रदान गरिएको थियो। डेढ महिनादेखि सञ्चालन भएको प्रतियोगिता विभिन्न चरण पार गर्दै दुवै विधामा पाँच पाँचजना प्रतियोगी फाइनलमा पुगेका थिए। नतिजा घोषणा पश्चात विजयी कलाकारहरूलाई शुभकामना तथा बधाई दिँदै सगरमाथा टेलिभिजनका अध्यक्ष तथा कार्यक्रम प्रमुख अतिथिमा निर्मल गुरुङले कास्की आइडल जस्ता कार्यक्रमले स्थानीय तथा ग्रामीण क्षेत्रमा लुकेर रहेका प्रतिभालाई उजागर गर्दै राष्ट्रिय स्तरका कलाकार उत्पादनको आधार तयार गर्ने बताए। कार्यक्रमका संयोजक समेत रहेका रूपा वाङ्मय प्रतिष्ठानका अध्यक्ष आदर्श पोखरेलले सामाजिक, साहित्यिक र सांस्कृतिक विकाससँगै युवा प्रतिभालाई उचित मञ्च उपलब्ध गराउनु प्रतिष्ठानहरूको मुख्य उद्देश्य रहेको उल्लेख गरे। त्यसैगरी लेखनाथ उद्योग वाणिज्य सङ्घकी अध्यक्ष जानुका पराजुली अधिकारीले यस्ता कार्यक्रमले सांस्कृतिक पहिचान संरक्षण, प्रतिभा विकास र पर्यटन प्रवर्धनमा समेत सकारात्मक योगदान पुर्याउने धारणा राखिन्। गीतकार प्रतिष्ठानका अध्यक्ष अनुराग अधिकारीले गीतकार प्रतिष्ठान गीतकारहरूको हकित मात्र नभई समग्र साङ्गीतिक तथा सांस्कृतिक क्षेत्रको उत्थानका लागि क्रियाशील रहेको बताउँदै आगामी दिनमा नेपाली वाङ्मयका विविध क्षेत्रमा कार्यक्रम सञ्चालन गर्ने योजना रहेको जानकारी दिए। कार्यक्रममा गायक रामभक्त जोजिजु र गायिका इतु जोजिजुको विशेष प्रस्तुति रहेको थियो भने अनिल ढुङ्गाना र सनम गुरुङ लगायतका कलाकारहरूले सांस्कृतिक प्रस्तुति दिएका थिए। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट।